इन्दिरा राणा मगर आज हर्क सम्पाङ र विपक्षी सांसदहरूदेखि फायर बनेकी छिन्। आज बसेको प्रतिनिधि सभाको संसद बैठकको रोस्टमबाट उनले कडा चुनौती र कडा प्रहार प्रतिपक्ष सांसदहरू र हर्क सम्पाङलाई दिएकी छिन् र इन्दिरा राणा मगरले भनिन्, म माथि लगाइएका आरोप प्रत्यारोपहरू प्रमाण पुष्टि गर्न म चुनौती दिन्छु। यदि मैले अपराध गरेको छु, मैले गैर कानुनी रूपमा कामहरू गरेको छु र मैले मानव बेचबिखन गरेको छु र मैले वेश्यावृद्धिमा संलग्न गतिविधिहरू गरेको छु भने त्यसको प्रमाणहरू ल्याउनुको निम्ति म अनुरोध गर्छु र प्रमाणहरू ल्याउन म चुनौती दिन्छु। यदि प्रमाणहरू सही र सत्य रहेछन् भने म जेल जान तयार छु र कारबाहीको दायरामा आउन तयार छु भनेर इन्दिरा राणा मगरले आज हर्क सम्पाङ र विपक्षी एमाले काङ्ग्रेसका सांसदहरूलाई कडा चुनौती दिनुभएको छ। मैले आजसम्म कुनै पनि वेश्यावृद्धिको कामहरूमा संलग्न त्यस्तो गतिविधिहरू गरेको छुइनँ र मानव बेचबिखन र बालबच्चाहरू विदेशमा लगेर बेचेको छुइनँ र तपाईँहरूले जस्तो मलाई आरोप लगाउनु भएको छ यो धेरै नै नराम्रो आरोप हो र तपाईँहरूले मलाई भन्नुभएको छ विदेशमा चेलीबेटीहरूलाई र बच्चाहरूलाई बेचेको भन्ने पनि मलाई आरोप लाउने गर्नुभएको छ र म माथि जथाभावी बिना आधार र बिना प्रमाण तपाईँहरूले म माथि गैर जिम्मेवारी तरिकाले आरोप प्रत्यारोप लाउनु भएको छ र यो धेरै नै नराम्रो कुरा हो र मैले त्यस्तो किसिमको गतिविधि गरेको छुइनँ र तपाईँहरूले त्यो प्रमाण म ल्याउनुको निम्ति चुनौती दिन्छु, तर तपाईँहरूले त्यो प्रमाण ल्याउन सक्नु भएन भने तपाईँहरूले यो आरोप प्रत्यारोप गर्न छोड्नुहोस्, नत्र भने म तपाईँहरू सबैलाई जेल हाल्नु सक्ने सम्मको मेरो शक्ति छ, तर म त्यसो गर्दिनँ। तर तपाईँहरूकै कारणले गर्दाखेरि म अहिले धेरै टेन्सन र तनावमा छु। तपाईँहरूले मलाई जथाभावी मानव तस्करी गरेको र वेश्यावृद्धि गरेको र वेश्यावृद्धिमा संलग्न गतिविधि गरेको आरोप तपाईँहरूले मलाई लगाइराख्नु भएको छ र त्यसको प्रमाण निकाल्नुको निम्ति र प्रमाणहरू देखाउनुको निम्ति म अनुरोध गर्छु। यदि तपाईँहरूले प्रमाण ल्याउन सक्नु भएन भने म तपाईँहरू विरुद्धमा अदालत गएर तपाईँहरू विरुद्धमा म मुद्दा लड्न पनि तयार छु र तपाईँहरूलाई जेल हाल्न सक्ने पनि मेरो क्षमता छ। जथाभावी यसरी आरोप प्रत्यारोप लाउनु यो धेरै नै गैर जिम्मेवारी हो र धेरै नै नराम्रो कुरा हो भनेर आज रासपाका सांसद इन्दिरा राणा मगरले विपक्षी सांसद र हर्क सम्पाङलाई कडा चुनौती दिनुभएको छ। केही महिना अगाडि केही दिनदेखि हर्क सम्पाङले इन्दिरा राणा मगर मानव तस्करी र वेश्यावृद्धिमा गतिविधि गर्ने उनले हर्क सम्पाङले भनेका थिए र त्यसै गरी प्रतिपक्षी दलका सांसदहरू काङ्ग्रेस एमालेका सांसदहरूले पनि इन्दिरा राणा मगरमाथि भए नभएका आरोप प्रत्यारोपहरू लगाइरहेका थिए। त्यस कारणले गर्दाखेरि आज बसेको प्रतिनिधि सभाको संसद बैठकमा आज रोस्टमबाटै इन्दिरा राणा मगरले हर्क सम्पाङ र विपक्षीहरूलाई कडा चेतावनी दिनुभएको छ। म चाहे भने तपाईँहरूलाई मुद्दा हालेर म जेल पठाउन सक्छु, तर म त्यसो गर्दिनँ। म अहिले सधैँ देश र जनताको हितमा काम गरेको छु, तर तपाईँहरूले मलाई मानव तस्करी भन्नुभयो र वेश्या भन्नुभयो र वेश्यावृद्धि गरेको मलाई भन्नुभयो र तर पनि म त्यो तपाईँहरूको बानी बेहोराहरू गतिविधिहरू सुधार्नुको निम्ति म अनुरोध गर्छु भनेर इन्दिरा राणा मगरले भनेकी छिन् र इन्दिरा राणा मगरले हर्क सम्पाङ र विपक्षी सांसदहरूलाई कडा चुनौती र चेतावनी दिएकी छिन्। यस्तो गतिविधिहरू तपाईँहरू तुरुन्तै रोक्नुहोस्, नरोके यसको कानुनी प्रक्रिया र कानुनी बाटोमा म अघि बढ्नको निम्ति तयार छु भनेर इन्दिरा राणा मगरले भनेकी छिन्। र तपाईँहरूको जथाभावी यो बोल्ने शैली र जथाभावी अभिव्यक्ति दिने र जथाभावी आरोप प्रत्यारोप बिना प्रमाण र बिना आधार यसरी कसैको चरित्र हत्या गर्न र आरोप लाउनु यो ठिक कुरा होइन भनेर इन्दिरा राणा मगरले आज प्रतिनिधि सभाको संसद बैठकको रोस्टमबाट भनेकी छिन् र हर्क सम्पाङ लगायत एमाले काङ्ग्रेसका सांसदहरूलाई पनि कडा चुनौती र चेतावनी दिएकी छिन् र जथाभावी नबोल्न पनि उनले भनेकी छिन्।